हेलो एभ्रिवान, योभन्दा अगाडिको भिडियोमा हामीले question number 1, 2, 3 as well as question number 4 सम्म सकेको छौँ र यो क्लास 8 बीएलई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छ र तपाईलाई first term, second term, third टर्मको लागि पनि यस्तै खालको यस्तै प्याटर्नको क्वेसनहरू इक्जाममा सोधिन्छ। So look at the question number 5। अस्ति हामीले क्वेसन नम्बर 4 सम्म गरेको छौँ, आज हामी क्वेसन नम्बर 5 देखि गर्नेछौँ। क्वेसन नम्बर 5 मा क्वेसनले के भनेको छ भने if S is equal to letter needed to spell the word donkey and A is equal to MONY, then number A, show S and A in the Venn diagram. हामीलाई S र A भनेको दुईटा सबसेटहरू दिएको छ, S र A दिएको छ, युनिभर्सल सेट U को दुईटा सेट्सहरू छ S र A। यसलाई हामी के गर्नुपर्ने, भेन डायग्राममा सो गर्नुपर्ने। सिमिलरली क्वेसन नम्बर B मा क्वेसनले के भनेको छ, write the improper subset of S। अब यो इम्प्रपर भनेको सेट आफै नै के हो, इम्प्रपर हो। यहाँ जे जे छ DONKEY, improper सबसेटमा पनि हामी के लेख्छौँ, DONKEY। Set आफै नै एउटा के हो, इम्प्रपर सबसेट हो। जे सेटमा हुन्छ त्यो चाहिँ इम्प्रपर सबसेट पनि त्यही हो। त्यसपछि find the number of subset of A। अब सबसेट निकाल्न फर्मुला के छ, 2 पावर n minus 1। Okay, यो चाहिँ प्रपर सबसेट निकाल्न र सबसेट निकाल्न फर्मुला के छ, 2 पावर n, र प्रपर सबसेट निकाल्न फर्मुला के छ, 2 पावर n minus 1। यो अगाडिको भिडियोमा हामीले अलरेडी डिस्कस गरिसकेको छौँ। Okay, let's take a start number 5। Question number 5 मा यहाँ हेर्न सकिन्छ S is equal to के दिएको छ, letter spell toward donkey. So हामी यसरी लेख्ने हो, D O N कमा दिँदै लेख्ने, K E Y कमा दिँदै लेख्ने हो। त्यसपछि A is equal to के छ, set A is equal to set A मा कुन कुन एलिमेन्ट्सहरू छ, M O N Y। So हामी यहाँ के लेख्छौँ, M O N Y। Hope you understand how to write. Okay, number A मा के भनेको छ हामीलाई भेन डायग्राममा सो गर्नु। We have to show in a Venn diagram. अब भेन डायग्राम बनाउँदा हेर्नुहोस् त कसरी बनाउने हो। Use pencil and scale to draw Venn diagram. So यो एउटा रेक्टेङ्गुलर साइजको बक्स बनाउनुहोस्। यो चाहिँ एस भयो, यो चाहिँ ए भयो। यहाँ एस लेख्नुहोस्, यहाँ ए लेख्नुहोस्। ओके, अब यो दुईटामा कमन कुन छ, कुन कुन कमन छ, एम, यहाँ एम छैन, ओ र ओ, सो हामी यहाँ ओ लेख्छौँ यहाँ। त्यसपछि एन र एन छ, सो एन लेख्छौँ। यहाँ वाई र वाई छ, सो वाई लेख्छौँ। जुन दुईटैमा कमन भनेको जुन एसमा पनि हो र एमा पनि दुईटैमा हुने इलिमेन्ट्सहरू कुन कुन छ, कुन कुन मेम्बरहरू दुईटैमा छ, यसलाई हामी इलिमेन्ट्स र मेम्बरहरू भन्छौँ। इलिमेन्ट्स र मेम्बर, कुन कुन इलिमेन्ट्स और मेम्बरहरू छ, यहाँ ओ छ, ओ छ, एन एन छ, वाई वाई छ। सो ओ एन वाई यहाँ बिचमा लेख्ने। यो चाहिँ एस को लागि पनि हो, यो चाहिँ ए को लागि पनि हो, त्यही भएर हामीले बिचमा राख्नुपर्छ। अब एसमा कुन कुन बाँकी भयो, ओ एन वाई त यहाँ आइसकेको छ। अब कुन कुन बाँकी छ, डी बाँकी छ, सो हामी यहाँ डी लेख्ने। त्यसपछि ओ पनि आएको छ, एन पनि आएको छ, के छ, सो हामी यहाँनिर के लेख्ने, ई छैन यहाँ आएको, वाई चाहिँ आएको छ, सो ई बाँकी छ। ओके, अब ए, सेट एमा कुन कुन बाँकी छ, एम, एम यहाँ आएको छैन, सो एम लेख्ने। ओ पनि आइसक्यो, एन पनि आइसक्यो, वाई पनि आइसक्यो। सो यसरी हामी के गर्ने, भेन डायग्राममा सो गर्ने। Hope you understand how to show in a Venn diagram. Now look at B number. Question number B मा क्वेसनले के भनेको छ, इम्प्रपर सबसेट अफ एस। एस को के गर्ने, इम्प्रपर सबसेट लेख्ने हो। सो यहाँनिर हामी के लेख्ने, improper subset of S is, improper subset भनेको सेट आफै नै के एउटा इम्प्रपर सबसेट हो। अब यहाँनिर सेट एसमा के के छ, DONKEY, यसरी लेख्ने DONKEY, यो भनेको इम्प्रपर सबसेट भयो। सेट आफै नै के हो, इम्प्रपर छ। जे सेटमा छ त्यही लेखिदिनुहोस्, त्यो भनेको इम्प्रपर सबसेट हो। अब नम्बर सीमा क्वेसनले के भनेको छ यहाँनिर हेर्नुहोस् त, find the number of subsets of set A। A को कतिवटा सबसेटहरू बनाउन सकिन्छ। So number of subsets we can find out. Number of subsets is equal to formula के छ, 2 पावर n। सबसेट्सको फर्मुला के छ, कतिवटा सबसेटहरू बनाउन सकिन्छ त्यसको फर्मुला के छ, 2 पावर n। 2 power n भनेको नम्बर, कतिवटा नम्बर छ, ए मा कतिवटा एलिमेन्ट छ, 1 2 3 4। सो हामी 2 पावर 4 लेख्छौँ। 2 पावर 4 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। 2 पावर 4 भनेको 2 4 जा 8 होइन, 2 पावर 4 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2। जस्तै यहाँ मैले लेखी पनि दिन्छु, 2 पावर 4 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2। पावर कति छ, 4 छ भने 4 पल्ट लेख्नुहोस्। अनि 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, यो कति हुन्छ, 16। सो कतिवटा सबसेटहरू बनाउन सकिन्छ सेट ए बाट, 16 वटा। Number of subset of set A यहाँ लेख्दा भयो, set A is equal to 2 power n। Hope you understand this question number 5। Now look at Question number 6. Question number 6 मा रहेको छ, given that I is equal to x such that x is an odd number less than 9. Odd number, I को भ्यालु के छ? Odd number less than 9. So हामी यहाँ के लेख्छौँ 6 मा? Here I is equal to odd number, odd number 1, 3, 5, okay, 7, less than 9 भनेपछि 7 सम्म आयो। लेस देन 9 भनेपछि 8 सम्म आउँछ। 8 प्राय 8 इभन नम्बर भयो। त्यही भएर हामी के लिने? 7 सम्म लिने। 1, 3, 5, 7, यो भनेको के भयो? Odd number. N को भ्यालु कति छ? N को इलिमेन्ट्सहरू के छ? 2, 3, 5, 7, 9। त्यसपछि अर्को सेट पनि दिएको छ, तीनटा यहाँनिर दिएको छ। P is equal to कुन कुन एलिमेन्ट छ? 12, 14, 15, 16, 18. Okay, then list the elements of I. Number A मा के गर्ने? List the elements of I. यो A को भयो है। List the elements of I भनेपछि I is equal to यही लेख्ने हो, इलिमेन्ट्सहरू 1, 3, 5, 7, यो भनेको इलिमेन्ट्स अफ I भयो। Okay, B, question number B भनेको छ, which set is overlapping set of N? N सँग कुन चाहिँ ओभरल्यापिङ? N भनेको यो हो। N सँग कुन ओभरल्यापिङ छ? ओभरल्यापिङ भनेको कमन इलिमेन्ट्सहरू हुने, सेम सेम हुने। जस्तै यहाँ 2 छ, यहाँ 2 छैन, 3, 3 यहाँ छ, 5, 5 यहाँ छ, 7, 7 यहाँ छ भनेपछि N सँग कुन ओभरल्यापिङ भयो? I भयो। अब P पनि हेर्नुहोस्, P पनि दाज्नुहोस्। यो N र P दुईटा ओभरल्यापिङ छ कि छैन? जस्ता 2, 3, 5, 7, 9, तर यहाँनिर कुनै पनि इलिमेन्ट्स छैन। N मा हुने 2, 3, 5, 7, 9 मेम्बरहरू, इलिमेन्ट्सहरू, कुनै पनि इलिमेन्ट्सहरू P मा छैन भनेपछि N र P चाहिँ ओभरल्यापिङ होइन। N र P के भयो? डिसजोइन भयो। तर क्वेसनले के भनेको छ? Overlapping of set N. So overlapping of set N कुन भयो? I भयो। Yes or not? So हामी यहाँ के लेख्छौँ? Overlapping set of N is I. Okay, number C. C मा के भनेको छ भने write the improper subset of P. मैले अघि पनि भनेको थिएँ, इम्प्रपर सबसेट भनेको के हो? सेट आफै नै के हो? एउटा इम्प्रपर सेट हो। जस्ता P मा कुन कुन छ यहाँनिर? 12, 14, 15, 16, 18। सो इम्प्रपर पनि यही हुन्छ। So we can write here improper subset of P is, improper subset के हुन्छ? एउटा, कुनै पनि सेट्सको इम्प्रपर सबसेट भनेको एउटा मात्र हुन्छ। ओके, सो यहाँनिर 12, 14, 15, 16, 18 लेख्ने। Okay, hope you understand this question number 6. Now look at question number 7. Question number 7 मा रहेको छ, study the Venn diagram and answer the following question. यो डायग्राम एउटा दिइरहेछ, यसलाई स्टडी गर्ने र answer the following question. So let's take a start. 7A, question number 7A मा के भनेको छ भने write the number of elements of set T. Set T मा कुन कुन इलिमेन्ट्स छ त्यो हामीले यहाँनिर लेख्नुपर्ने। नम्बर अफ इलिमेन्ट्स, कतिवटा इलिमेन्ट्सहरू छ। So we can write here number of elements in set T is equal to or is, जे लेख्दा पनि भयो। अब सेट T भनेको यो होल, यो पार्ट हेर्ने सेट T को लागि। यो भनेको F, यो भनेको T। अब T मा कतिवटा इलिमेन्ट्स छ? 5 वटा छ। E, P, C, K, T कति भयो? 1, 2, 3, 4, 5। So number of elements in set T is equal to कति छ? 5। Number B, question number B मा क्वेसनले के भनेको छ भने what types of sets are these? यो कस्तो खालको सेट्स हो? हामीले दुईटा टाइप्स पढेको छौँ अहिलेसम्ममा, डिसजोइन और ओभरल्यापिङ। डिसजोइन भनेको कुनै पनि इलिमेन्ट्सहरू कमन नहुनु हो र ओभरल्यापिङ भनेको कमन हुनु हो। अब F को लागि पनि T को लागि पनि कुन इलिमेन्ट्स कमन छ? E र P। अब बिचमा हेर्नुहोस्, यो E र P भनेको यो F को लागि पनि हो र E र P भनेको यो T को लागि पनि हो। So E and P are the common elements of F and T. त्यही भएर यो दुईटा कस्तो खालको सेट हो? यो ओभरल्यापिङ सेट हो। They are overlapping set, यहाँनिर लेख्ने, they are overlapping set. Okay, they are overlapping set. अब C मा हेर्नुहोस्, C मा क्वेसनले के भनेको छ? Find the number of subsets of set F. हामीले number of subsets of F गर्नुपर्ने। अब कतिवटा इलिमेन्ट्स छ F मा?
एफमा हेर्नुहोस् त कतिवटा एलिमेन्ट छ? 1, 2, 3, 4, 5, 5वटा एलिमेन्ट्सहरू छ। र सबसेट निकाल्ने फर्मुला के छ? 2 power n। So यहाँनिर हामी लेख्छौँ number of subsets of set F is equal to formula के छ? 2 power n। Okay, subset निकाल्ने फर्मुला के छ? 2 power n। So यहाँनिर 2 पावर n, n भनेको नम्बर, एफमा कतिवटा एलिमेन्ट्सहरू छ? 1, 2, 3, 4, 5। सो हामी यहाँनिर 2 पावर 5 लेख्छौँ। 2 पावर 5 भनेको 2 into 2 into 2 into 2 into 2 हो। 2 पावर 5 भनेको कति भयो? 2 2 जा 4, 4 2 जा 8, 8 2 16, 16 2 जा 32। सो कतिवटा सबसेटहरू बनाउन सकिन्छ एफबाट? 32। If proper subset भनेको छ भने हामी यहाँ -1 गर्छौँ, 31वटा प्रपर हुन्छ र एउटा चाहिँ इम्प्रपर हुन्छ। यो सबसेट, नम्बर अफ सबसेट कतिवटा छ? 32। 32वटा सबसेटहरूमा प्रपर 31 हुन्छ र एउटा चाहिँ इम्प्रपर हुन्छ। यो अगाडिको भिडियोमा पनि हामीले डिस्कस अलरेडी गरिसकेका छौँ। Okay, hope you understand this question number 7. Now look at question number 8. Question number 8 मा क्वेसनले के भनेको छ? सिमिलर टाइपको क्वेसन हो। Study the given Venn diagram and answer the following question. एउटा डायग्राम दिएको छ, यो स्टडी गरेर हामी के गर्नुपर्ने? यो एन्सर the following question दिनुपर्ने। Okay, so look at question number 8A. Question number 8A मा के भनेको छ भने list the elements of P. हामीले list elements of P, number find out गर्नुपर्ने छैन। अघि यहाँनिर हामीले के गर्नुपर्ने थियो? नम्बर अफ इलिमेन्ट्स, तर यहाँनिर लिस्ट बनाउनु पर्ने छ क्वेसन नम्बर 8A मा। So P is equal to P मा कुन कुन इलिमेन्ट छ यहाँ हेर्नुहोस् त, यो डायग्राम P भनेको यो यति भयो न। अब जहिले पनि लेख्दाखेरि एसेन्डिङ अर्डरमा लेख्ने, 2 3 7 1 5 लेख्ने होइन, 1 2 3 5 7 लेख्ने हो, एसेन्डिङ अर्डरमा लेख्ने। Okay, so we can write 1 2 3 5 7, यो भनेको P को भ्यालु भयो। अब यहाँनिर क्वेसनले के भनेको छ? Is P is a subset of M? Why? यो सबसेट हो? होइन नि, because each and every elements of P lies in M. सबै M को इलिमेन्ट्सहरू, P को इलिमेन्ट्सहरू M मा लाइज गर्छ? लाइज गर्दैन नि। 1 5 मात्र लाइज गर्छ, तर 2 3 7 चाहिँ M मा लाइज गर्दैन। So we can write here in number B, no, P is not a subset of M. No, P is not a subset of M, because you can write here because each elements of P not lies in set M. You can write down up to there. Each elements of set P not belongs to set M. You can write. Number C. Number C मा क्वेसनले के भनेको छ? Write the improper subset of M. हामीले improper subset of M लेख्नुपर्ने। So we can write here improper subset of M is set आफै नै के हो? Improper subset हो। M मा कुन कुन एलिमेन्ट छ त्यही नै के हो? Improper subset हो। अब M मा हेर्नुहोस् त, M मा के के छ? 1 4 5 8 10, यो भनेको improper भयो। 1 4 5 8 10। So improper subset of M के भयो? 1 4 5 8 10। Improper subset नै सेट आफै नै के हो? Improper subset हो। सो M मा कुन कुन एलिमेन्ट छ? 1 4 5 8 10, त्यही नै के हो? Improper subset भयो। Hope you understand this question number 8. र यो भिडियोमा हामीले क्वेसन नम्बर 5, 6, 7, 8 गरिसकेका छौँ। In next video we will continue from question number 9. Video मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.